विलियम शेक्सपियरले भनेका छन्, अज्ञानता र महानता विचारताहीन दुवै मानवता विनाशका दुई ठूला कारण हुन्। यो महान भनाइसँगै बिहानीको सुमधुर किरणसँगै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम नमस्ते मेलौलीबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। प्राविधिक साथी दीपक राज दीर्घायुसँगै म सम्झना खड्का। कार्यक्रममा आज पनि हामी पाँचवटा स्तम्भ लिएर उपस्थित भइसकेका छौँ। पहिलो स्तम्भ आजको तिथिमिति, दोस्रो स्तम्भ तपाईको आजको राशिफल, तेस्रो स्तम्भ सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जले दैनिक प्रसारण गर्ने कार्यक्रमको रूपरेखा, चौथो स्तम्भ थाहा पाए जातिको रहेको छ भने अन्तिम अथवा पाँचौं स्तम्भमा हामी प्रस्तुत गर्ने गर्दछौँ तपाईका जन्मदिन र यात्रा लाभका शुभकामना सन्देशहरू। सुरुवातमा भने लागौं आजको तिथिमितितर्फ। आज मिति विक्रम सम्वत 2082 साल असोज 24 गते शुक्रबार, सन् 2025 अक्टोबर 10 तारिक कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि। तिथिमिति पछि लागौं आज पर्ने तपाईको राशिफलतर्फ।
मेष राशि,
अवसर प्राप्त भए पनि समयको महत्व नबुझ्नाले पछि परिनेछ। अरूको आलोचना गर्दा आफैलाई हानि हुनेछ। असंयम व्यवहारले सहयोगीहरू टाढिन सक्छन्। अध्ययनमा धेरै समय दिन नसकिएला। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनु पर्ला। शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। व्यापारमा केही लाभांश मिल्नेछ। मेष राशि हुनेहरूका लागि
वृष राशि,
आँटले काम लिन नसक्दा व्यवहारमा पछि परिनेछ। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। आगन्तुकहरूले अल्मल्याउने हुँदा काममा समय दिन नसकिएला तापनि विगतका कमजोरीहरूलाई सुधार गर्ने मौका रहेको छ। बुद्धिको उपयोगले ढिलै भए पनि काम बन्न सक्छ। फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्न पर्ला। विश्वास पात्रहरूमाथि शङ्का जाग्न सक्छ। वृष राशि हुनेहरूका लागि
मिथुन राशि,
आफ्नै बेहोसीले नोक्सान पुर्याउन सक्छ। बलछपतिले पनि बाधा पुर्याउनेछ भने खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। होसियारी साथ काममा जुट्नु पर्ला। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम सम्पादन हुन सक्छ। टाढाका साथीभाइले काममा साथ दिनेछन्। मिथुन राशि हुनेहरूका लागि
कर्कट राशि,
प्रयत्न गर्दा आयस्रोत बढाउन सकिनेछ। व्यापारमा अड्किएको रकम उठ्नेछ भने भविष्यका लागि केही लगानी बढाउन सकिनेछ। तर अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन् भने आंशिक फाइदा भए पनि काम पूरा गर्न अनुमानभन्दा बढी लगानी र समय लाग्नेछ। लाभांश अरूका लागि खर्चनु पर्ला। सरसापटमा पनि रकम बाहिरिन सक्छ। कर्कट राशि हुनेहरूका लागि
सिंह राशि,
मेहनत परे पनि तारिफ योग्य कामको चर्चा हुनेछ भने अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। तापनि कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। मेहनतले आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ भने दाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। सामाजिक दायित्व बढ्नेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। सिंह राशि हुनेहरूका लागि
कन्या राशि,
अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समाजमा तारिफयोग्य काम सम्पादन हुनेछ भने मेहनतले राम्रै उपलब्धि दिलाउनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्छ। सानो प्रयत्नले धेरैको भलाइ हुने काम शुभारम्भ हुन सक्छ, तर मेहनतको केही प्रतिफल अरूको हातमा पुग्न सक्छ। सजग रहनुहोला। कन्या राशि हुनेहरूका लागि
तुला राशि,
परिबन्धनले समस्या निम्त्याउन सक्छ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पार्न सक्छ। तापनि चुनौतीभित्र अवसर खोज्ने समय रहेकाले जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। मेहनत गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछ भने आय स्रोत कमजोर बन्नेछ र फजुल खर्च बढ्न सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। तुला राशि हुनेहरूका लागि
वृश्चिक राशि,
छोटो समयमा फाइदा उठाउन सकिनेछ भने अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने उपहारले उत्साह जाग्नेछ। अतिथिको रूपमा सत्कार पाइनेछ भने परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई पनि सजग बनाउन सकिनेछ। व्यवसायबाट आम्दानी भइरहनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिनेछ। वृश्चिक राशि हुनेहरूका लागि
धनु राशि,
स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। चुनौती पन्छ्याएर पनि काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने व्यापार लगायत अर्थ लाभ हुने योजना प्रारम्भ हुनेछ। मेहनत गर्दा उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। दिगो काम थालनी हुनेछ भने पछिका लागि सकारात्मक संकेत प्राप्त हुनेछ। धनु राशि हुनेहरूका लागि
मकर राशि,
अवसरले पन्छ्याए पनि परिस्थिति सङ्घर्षमय रहनेछ। प्रतीक्षित नतिजा कमजोर रहनेछ भने दिगो कामलाई केही समय पर्खनुहोला। पहिलेका सहयोगीहरू पछि हट्नाले कामको चाप बढ्नेछ भने बलभन्दा बुद्धिको उपयोगले काम लिने चेष्टा गर्नुहोला। अध्ययनमा समय दिन नसकिएला। विवादास्पद जिम्मेवारी आउन सक्छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुपर्नेछ। मकर राशि हुनेहरूका लागि
कुम्भ राशि,
परिस्थिति आफ्नै लागि प्रतिकूल रहला। हडबडीले काम बिग्रनेछ भने सानो गल्तीले काम दोहोर्याउनु पर्ला। बेसुरको व्यवहारले समस्या निम्त्याउनेछ भने महत्वाकांक्षी योजनामा आफ्नैले बाधा पुर्याउलान्। निर्णायक मोडमा दुविधा हुने हुँदा हतारमा निर्णय नलिनुहोला। हिस्सेदारसँग समझदारी बढ्नाले सम्झौता भङ्ग हुन सक्छ। गोपनीयतामा सावधान रहनुहोला। कुम्भ राशि हुनेहरूका लागि
मीन राशि,
छोटो समयमा राम्रो उपलब्धि हात लागि हुनेछ। स्रोत साधन जुट्नाले नयाँ काम थालनी हुनेछ भने पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। मेहनतले दैनिकीमा परिवर्तन आउनेछ भने रोकिएका काम बन्नाले थप काम गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ भने शत्रु र प्रतिस्पर्धाबाट जोगिएर काम गर्नुहोला। पहिलेका कमजोरीलाई सुधार्ने मौका रहेको छ। मीन राशि हुनेहरूका लागि राशिफलले जे जस्तो भने पनि सधैँ आफ्नो धर्ममा र कर्ममा विश्वास गरौँ। बाबा शिवनाथ र मेलौली भगवती माताले हामी सबैको रक्षा गर्नुहुनेछ र मनोकामना पूरा गर्नुहुनेछ। राशिफल पछि अब लागौं सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जले दैनिक प्रसारण गर्ने कार्यक्रमको रूपरेखातर्फ। सदाको दिन जस्तै आज पनि 4:53 रेडियोको यात्रा शुभारम्भ गर्यौं। 5 देखि 5:30 सम्म धार्मिक कार्यक्रम सुन्नुभयो। 5:30 देखि 6 बजेसम्म नेपाली खबर सुन्नुभयो। 6 देखि 6:30 सम्म सीआईएनबाट साझा खबर सुन्नुभयो। 6:30 देखि 7 बजेसम्म हेलो सांसद सुन्नुभयो। 7 देखि 7:30 सम्म मेलौली खबर सुन्नुभयो। 7:30 देखि 8 बजेसम्म नमस्ते मेलौली सुन्दै हुनुहुन्छ। 8 देखि 8:05 सम्म डोटेली समाचारको समय रहेको छ भने 8:05 देखि 8:30 सम्म मेलौली बहसको समय रहेको छ। 8:30 देखि 9 बजेसम्म सूचना, शुभकामना अनि विज्ञापन दोहोरी गीत सुन्न सक्नुहुनेछ। 9 देखि 9:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ भने 9:15 देखि 10 बजेसम्म कार्यक्रम लोकसुशीली सुन्न सक्नुहुनेछ। 10 देखि 10:10 सम्म समाचारको समय रहेको छ भने 10:10 देखि 11 सम्म कार्यक्रम इन्द्रेणी सुन्न सक्नुहुनेछ। 11 देखि 11:05 सम्म नेपाली खबरको समय रहेको छ भने 11:05 देखि 12 सम्म नेपाली फिल्मी गीतहरू सुन्न सक्नुहुनेछ। 12 देखि 12:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ भने 12:15 देखि 1 बजेसम्म देउडा गीत, सूचना, विज्ञापन, शुभकामना सुन्न सक्नुहुनेछ। 1 देखि 1:05 सम्म थाहा न्युज अपडेटको समय रहेको छ भने 1:05 देखि 2 बजेसम्म तिहारका गीत अनि सूचना विज्ञापन सुन्न सक्नुहुनेछ। 2 देखि 2:15 सम्म समाचारको समय रहेको छ भने 2:15 देखि 3 बजेसम्म कार्यक्रम झझल्को सुन्न सक्नुहुनेछ। 3 देखि 3:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ भने 3:15 देखि 4 बजेसम्म कुमाउने गीतहरू सुन्न सक्नुहुनेछ। 4 देखि 4:05 सम्म डोटेली समाचारको समय रहेको छ भने 4:05 देखि 5 बजेसम्म आधुनिक गीत सूचना विज्ञापन शुभकामना सुन्न सक्नुहुनेछ। 5 देखि 5:05 सम्म नेपाली खबरको समय रहेको छ भने 5:05 देखि 6 बजेसम्म सेन्टिमेन्टल गीतहरू सुन्न सक्नुहुनेछ। 6 देखि 6:30 सम्म मेलौली खबरको समय रहेको छ भने 6:30 देखि 7 बजेसम्म कृषि सवाल सुन्न सक्नुहुनेछ। 7 देखि 7:30 सम्म मेलौली संवादको समय रहेको छ भने 7:30 देखि 8 बजेसम्म सीआईएनबाट साझा खबर सुन्न सक्नुहुनेछ। 8 देखि 8:45 सम्म कार्यक्रम गौणा भेटको समय रहेको छ भने 8:45 देखि 9 बजेसम्म बीबीसी नेपाली सेवा सुन्न सक्नुहुनेछ। 9 देखि 9:15 सम्म उज्यालोबाट नेपाल खबरको समय 9 देखि 9:15 सम्म सूचना विज्ञापन सुन्न सक्नुहुनेछ भने 9:15 देखि 10 बजेसम्म कार्यक्रम जिन्दगीका भोगाई सुन्न सक्नुहुनेछ। 10 देखि 10:10 सम्म समाचारको समय रहेको छ भने 10:10 देखि 11 सम्म सेन्टिमेन्टल गीतहरू सुन्न सक्नुहुनेछ। 11 देखि 11:03 सम्म रेडियोको क्लोजिङ धुनसँगै आजको 18 घण्टे यात्रा यही समाप्त हुनेछ। अब लागौं चौथो स्तम्भ थाहा पाए जातिमा हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ हरियो फल र फलफूल खानु, हरियो तरकारी र फलफूल खानुका फाइदाहरूबारे। खानेकुरा काँचो मिठो हुँदैन, तर यसको लाभ भने छ। त्यसैले आजभोलि दिनहुँ काँचो खानेकुराहरू लोकप्रिय भइरहेको पाइन्छ। जाडो समयमा त्यति काँचो कचिलो नखाए पनि गर्मी मौसम भने यस्तो खानेकुराका लागि उपयुक्त समय मानिन्छ। गर्मी मौसममा फलफूल र सागसब्जी पनि पर्याप्त पाइन्छ। काँचो खानेकुरा खाँदा राम्रो त खानु अघि राम्ररी पखाल्ने वा प्रशोधनका अन्य उपायहरू अवलम्ब भने गर्नुपर्दछ। काँचो फलफूल तथा तरकारी खानुका फाइदाहरू तपाईहरूलाई जानकारी गराउँछु। क्यान्सर घटाउँदछ। दैनिक भोजनमा फलफूल र सागसब्जीमा जस्ता धेरैभन्दा धेरै काँचो खानेकुराहरू मिसाएर खाने बानीले क्यान्सरको खतराबाट जोगाउँदछ। काँचो खानेकुराहरूबाट प्रशस्त भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट पकाएका खानाको तुलनामा बढी हुन्छ, किनकि पकाएको खानेकुरामा कार्सिनोजेन नामक तत्त्व हुने भएकाले पकाएको खानेकुराहरूबाट विभिन्न प्रकारका क्यान्सर हुने खतरा हुन्छ। प्राकृतिक इन्जाइम प्राप्त हुन्छ। काँचो खानेकुराहरू विभिन्न प्रकारका प्रोटिनको महत्त्वपूर्ण स्रोत हो, जसले पाचन प्रक्रिया सजग बनाउँछ, कोलेस्ट्रोल ठिक राख्ने र कब्जियतबाट पनि बचाउने गर्दछ। सुगरप्रतिको मोह घटाउने काम पनि गर्दछ। यदि तपाईलाई चिनीप्रतिको मोह नियन्त्रण गर्न सक्नु भएको छैन भने कच्चा खानेकुराले तपाईको समस्या समाधान गर्दछ। फलफूल चिनी र ऊर्जा प्रदान गर्ने अन्य पोषणको स्वाभाविक प्राकृतिक स्रोत हो। फ्याट र क्यालोरी थोरै हुन्छ। फलफूल तथा सागसब्जीमा फ्याट र क्यालोरीको मात्रा प्राकृतिक दृष्टिले नै न्यून हुन्छ। कतिपय फलफूलमा त फ्याट नै हुँदैन। तपाई आफ्नो तौल बढेर हैरान हुनुहुन्छ वा मोटोपनाबाट मुक्त हुन चाहनुहुन्छ भने निश्चय नै काँचो फलफूल र सागसब्जी सहयोगी सिद्ध हुन सक्दछ। वातावरण मैत्री हुन्छ, वातावरणलाई संरक्षण गर्न सक्नुहुन्छ। हरेक दिन धेरैभन्दा धेरै कच्चा खानेकुरा खानुहोस्। कच्चा खानेकुराहरूले थोरै मात्रामा कार्बन अक्साइड उत्सर्जन गर्दछ। त्यसलाई पकाउन तपाईलाई ऊर्जा आवश्यकता पर्दैन। कच्चा खानेकुराहरूलाई प्याक गर्न वा बोतलमा राख्नु पर्दैन। यसले प्रदूषण वा फोहोरलाई रोक्न पनि सहयोग गर्दछ। स्वादिलो हुन्छ। काँचो खानेकुराहरू कसलाई पो मन पर्दैन र बदाम, केरा, किवी फल, सुन्तला, स्याउ, चिरी, स्ट्रबेरी, ब्लुबेरी, गाजर, मुला, आँप, भुइँकटर, एभोकाडो लगायतका अन्य फलफूल र सागसब्जी निकै स्वादिला हुन्छन्। अब लागौं अन्तिम अथवा पाँचौं स्तम्भतर्फ। हामी प्रस्तुत गर्ने गर्दछौं तपाईका जन्मदिन र यात्रा लाभका शुभकामना सन्देशहरू।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
यदि आज तपाई र तपाईको आफन्तहरूको जन्मदिन परेको छ अनि कहीँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9868795255 मा डायल गरेर जन्मदिन र यात्रा लाभको शुभकामना दिन सक्नुहुनेछ। यतिखेर म टेलिफोन लाइनतर्फ लाग्छु। कोही मित्र पुगिसक्नु भएको छ। हजुर नमस्ते। नमस्ते हजुर,
हेलो दिदी, नमस्ते।
को बोल्नुभयो मित्र, कुन ठाउँबाट?
म पञ्चेश्वरदेखि बोल्दैछु, कमला भट्ट।
के छ कमलाजीको हाल खबर, सन्चै हुनुहुन्छ नि?
ठिक छु दिदी, अनि हजुरको?
हाम्रो पनि एकदम ठिक छ। अनि आज के शुभकामना सन्देश ल्याएर आउनु भएको छ नि?
आज मेरो दादा विकासको जन्मदिन परेको छ।
हुन्छ, तपाईको दादालाई यहाँबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छुट्टिन्छौँ। आउनुभएको थियो कमलाजी, छुट्टिएर गइसक्नु भएको छ। यदि आज तपाई र तपाईको आफन्तहरूको जन्मदिन परेको छ अनि कहीँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9868795255 मा डायल गरेर जन्मदिन र यात्रा लाभको शुभकामना दिन सक्नुहुनेछ। पुनः कोही मित्र पुगिसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्ते। नमस्ते हजुर। आउनुभएको थियो, कोही मित्र छुट्टिएर गइसक्नु भएको छ। पुनः एकपटक आज जन्मदिन पर्ने तपाई सम्पूर्णलाई र कहीँ कतै यात्रामा निस्कने सबैलाई सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज परिवारको तर्फबाट र प्राविधिक साथी दीपक राज दीर्घायुजीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जन्मदिन र यात्रा लाभको लाखौं लाख शुभकामना।
Happy birthday to you.
अब भने कार्यक्रम नमस्ते मेलौलीबाट बिदा हुने समय भइसकेको छ। अहिलेसम्म कार्यक्रम नमस्ते मेलौलीलाई सुनेर साथ दिनुभयो, सहभागिता जनाएर साथ दिनुभयो, तपाई सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ। प्रविधिबाट साथ दिने मित्र दीपक राज दीर्घायुजीलाई पनि विशेष धन्यवाद भन्दै भोलि यही बेला उपस्थित हुनेछौँ भनेर कार्यक्रम नमस्ते मेलौलीबाट म सम्झना खड्का पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त नमस्कार, शुभ दिन, यहाँको बाँकी पल शुभ बितोस्।
बनेको छ पहराले यो छाती मेरो।